गैर सरकारी संस्थाले सञ्चालन गरेका विभिन्न कार्यक्रमले सरकारले तोकेको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सघाइरहेको छ। ती संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा गतिविधि सहरदेखि गाउँसम्म पुगेको छ। देश सङ्घीय संरचनामा गएसँगै गैर सरकारी सङ्घ संस्थालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न पछिल्लो समय सरकारले तिनै तहमा दर्ता गर्ने कानुन निर्माण गरिरहेको छ। दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 तथा समाज कल्याण ऐन 2049लाई एकीकृत तथा समायोजन गर्ने गरी सरकारले सामाजिक संस्था ऐन ल्याउन लागेको हो।
खास गरी एउटै मात्रै गाउँपालिकाहरूमा चाहिँ सञ्चालन गर्ने एनजिओलाई स्थानीय तहले नै अब दर्ता गर्ने, त्यही नै अब मूल्याङ्कन गर्ने कुराहरू त्यही नै हुन्छ, अनुगमन नियमन गर्ने कुराहरू। र त्यस्तै एकभन्दा धेरै गाउँपालिकाहरू नगरपालिकाहरूमा छन् भने त्यसले प्रदेशले हेर्ने र त्यस्तै किसिमबाट देशभरि हेर्ने त्यस्ता खालका संस्थाहरू छन् भने केन्द्रले हेर्ने र त्यसमा यो विभिन्न चाहिँ आइएनजिओहरूसँग चाहिँ आबद्धता गरेर उनीहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छन्। त्यो आबद्धता गर्ने काम चाहिँ केन्द्रले नै गर्नुपर्छ। अहिलेसम्म जे जसरी गरिरहेको छ केन्द्रले नै अब गर्ने र त्यो भनेको अब हाम्रो जुन अहिले ड्राफ्ट छ त्यो ड्राफ्टमा हामीले त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ।
समुदायको नजरमा गैर सरकारी संस्थाको काम प्रशंसनीय तथा सराहनीय भए पनि गैर सरकारी संस्थाको भूमिका सम्बन्धित नियमन निकायको प्राथमिकतामा अझै पर्न नसकेको अवस्था छ। सरकारले सामाजिक संस्था ऐन ल्याउँदै गर्दा गैर सरकारी संस्था कर्मीहरू भने सामाजिक संस्था दर्ता तथा सञ्चालनलाई सरल बनाउनु पर्ने बताउँछन्।
सङ्घ संस्था दर्ता गर्ने भनेको समाजसेवा गर्ने हो। दर्ता गर्दैमा स्रोत दिनुपर्छ, पैसा दिनुपर्ने होइन नि त। हामी सङ्गठित हुन चाहन्छौँ। नेपालको संविधान 2072को धारा 17 को घमा हरेक व्यक्तिलाई सङ्गठित हुन पाउने स्वतन्त्रताको व्यवस्था गरेको छ। यो मात्र होइन कि नेपाल यो अन्तर्राष्ट्रिय कानुन पनि छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध 1966, त्यसैगरी अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणापत्र 1948मा सबैमा संस्था सङ्गठन गर्न पाउने, संस्था खोल्न पाउने अधिकारले सुनिश्चित गरेको छ। त्यो अन्तर्गत हरेक नेपालीले हामी सङ्गठन खोल्छौँ, सङ्गठित हुन्छौँ भन्दा किन समस्या भयो र सङ्गठित त्यो सजिलो बनाउनुपर्छ।
गैर सरकारी संस्थाले खेलेको भूमिकालाई सरकारले मूल्याङ्कन गरेको छैन। एउटा संस्थाले गरेको गल्ती सबै संस्थामाथि लाग्ने गरेको छ। सरकारले ल्याउन लागेको सामाजिक संस्था ऐन गैर सरकारी संस्थालाई नियन्त्रण र निस्तेज गर्ने ढङ्गबाट नभई संस्था मैत्री हुनुपर्ने आवश्यकता छ।
सरकारकै अहिले तपाईँले कुरा गर्नुहुन्छ भने पनि गैर सरकारी सरकार संस्थाहरूले यो सरकारलाई यो राजनीतिक परिवर्तनमा कति परिवर्तन गरेका थिए भनेर, कति सघाएका थिए भन्ने कुरा पनि एकचोटि हेरे हुन्छ एकदमै राम्ररी फर्केर, होइन। त्यसैले गैर सरकारी संस्थालाई निस्तेज गर्ने भनेर भन्ने कुरा यदि उहाँहरूले राख्नुहुन्छ भने उहाँहरू आफूलाई निस्तेज गरे हो। तर गैर सरकारी संस्थाहरूलाई मोनिटर गर्ने भनेर भन्ने कुरा हुन्छ भने त्यसको लागि त्यसमा चाहिँ पक्षमा छु म, होइन, किनभने त्यो चाहिँ जरुरी हुन्छ।
हाल नेपालमा सबै संस्थाहरूलाई एकै डालोमा हालिएको छ। तसर्थ कुन संस्था कता हुन् र ती संस्थाको काम कर्तव्य र अधिकारका सवालमा सहज हुने गरी कानुन ल्याउनु जरुरी रहेको छ। अबको ऐनमा गैर सरकारी संस्थाको वर्गीकरण आवश्यक छ भन्छन् सरोकारवालाहरू।
करलाई पनि गाउँ व्यवस्था गर्नु पर्यो र दर्ता नवीकरण पनि स्थानीय तहमै हुनु पर्यो। काम देशभरि गर्न पाउनुपर्छ र एउटा गाउँपालिकामा दर्ता भएपछि अरू गाउँपालिकामा काम गर्ने, सूचीकृत गर्ने, दर्ता गर्ने झन्झट गर्न हुँदैन। कानुन ठिक छ, कानुनले व्यवस्थित गर्नुपर्छ। जस्तै यसमा धेरै ट्रस्टहरू छ, कसैको नाममा यो फाउन्डेसनहरू खोलिराखेको छ, कसै धार्मिक संस्थाहरू छन्, कसैले विभिन्न पेसागत व्यवसाय हित संरक्षण गर्ने छन्, महासङ्घहरू छ, अन्य सामाजिक तथा नागरिक सङ्घ संस्थाहरू छ। त्यो सबैलाई चाहिँ अलग अलग क्याटेगोरी गर्ने अथवा यसलाई व्यवस्थित गर्ने कसरी गर्ने भन्ने पनि गर्नु पर्यो।
नेपालका गैर सरकारी संस्थाले सरकारको साझेदार निकायको रूपमा भूमिका खेल्दै आएका छन्। नेपालको परिवर्तन र विकासमा गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम निकै उपलब्धिमूलक छ। यसलाई कसैले नकार्न सक्दैन। तसर्थ अब आउने सामाजिक संस्था ऐन पनि गैर सरकारी संस्था मैत्री हुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापा बताउनुहुन्छ।
सामाजिक सेवामा जसरी अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो भूमिकाहरू निभाइरहेका छन् र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्।
र उनीहरू खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता क्षेत्रमा चाहिँ धेरै कामहरू गरिरहेको स्थिति छ। र त्यस्तै सामाजिक रूपान्तरणको लागि सामाजिक सचेतनाका कार्यक्रमहरू पनि गरिरहेको स्थिति छ। तिनीहरूले अब धेरै विषयहरू अब यही मन्त्रालयले हिजोदेखि गरिरहेको, हिजोदेखि नै अब कोअर्डिनेसन गरेर गरिरहेको स्थितिले गर्दाखेरि अब क्षेत्र हाम्रै भित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीले अब यसबारेमा प्रस्ताव तयार गरेका छौँ र गृह मन्त्रालयसँग पनि हामीले समन्वय गरेर कसरी गर्ने भन्ने कुरा हामी छलफल गरिरहेका छौँ।
सरकारले सङ्घ संस्था सम्बन्धी ऐन बनाउँदै गर्दा त्यो ऐनमा संस्था दर्ता र कार्यक्रम सञ्चालनका लागि झन्झटिलो होइन, सहज व्यवस्था हुनुपर्छ। त्यो सँगै समाज कल्याण परिषदलाई पनि पुनर्संरचना गर्नुपर्ने नागरिक सङ्घ संस्थाका प्रतिनिधिहरूले आवाज उठाइरहेका छन्।
मुख्य कुरा चाहिँ यहाँले जुन नयाँ बन्ने ऐनमा जुन छ नि, ऐनमा चाहिँ म के भन्छु भने समाज कल्याण परिषदलाई अझ स्ट्रङ बनाउनु पर्यो भन्ने पनि हाम्रो कुरा छ। त्यसलाई किनभने त्यसमा चाहिँ स्टेक होल्डरहरूको पार्टिसिपेसन पनि त्यसलाई एन्स्योर गर्नु पर्यो। त्यहाँ चाहिँ संरचना जुन भन्छ नि बोर्डमा चाहिँ गैर सरकारी संस्था महासङ्घ नेपाली संस्थाहरू, नागरिक संस्थाहरूको चाहिँ अगुवा छाता सङ्गठन भएकोले त्यहाँ प्रतिनिधित्व हुनु पर्यो। माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुने भए त्यो चाहिँ हुन्छ नि कार्यकारी प्रमुखहरू, विशेष गरी सदस्य सचिव व्यवस्था छ। अहिले राजनीतिक पार्टीको नेताहरूले आफू खुसी नियुक्ति गर्नुभन्दा पनि त्यसलाई खुल्ला प्रतिस्पर्धाबाट सदस्य सचिव छान्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गैर सरकारी संस्थाको स्थान र सहभागितालाई खुम्च्याउने होइन, ती संस्थाले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा गतिविधिहरूको अनुगमन र नियन्त्रण गर्ने काम सरकारको हो। यसप्रति सरकार सचेत हुनुपर्ने सवाल पनि विभिन्न कोणबाट उठ्न थालेको छ।